राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले गर्ने मुख्य कामहरूमध्ये सामाजिक सुरक्षा भत्ता वितरण गरिन्छ। यसका चाहिँ करिब करिब 38 लाख लाभग्राहीहरू हुनुहुन्छ। त्यो लाभग्राहीहरूलाई सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने सन्दर्भमा उहाँहरूलाई चाहिँ सजिलैसँग कुनै अब बाधा अवरोध बिना सम्बन्धित व्यक्तिको ब्याङ्क खातामा सिधै पैसा हामीले चाहिँ जम्मा गर्ने जुन किसिमको हामीले मोडालिटी, जुन किसिमको एउटा चाहिँ कार्यक्रम बनाएका छौँ, त्यो भनेको EFT भनेको इलेक्ट्रोनिक फन्ड ट्रान्सफर हो। यसलाई चाहिँ नेपालीमा भन्दाखेरि चाहिँ विद्युतीय माध्यमबाट रकम भुक्तानी भनेर बुझिन्छ। यो खास गरी हामीले गत आर्थिक वर्षमै एक त्रैमासिक चाहिँ अलिकति ट्रायलको रूपमा, परीक्षणको रूपमा सुरु गऱ्यौँ र करिब करिब चाहिँ 48वटा पालिकामा का 4,25,000 लाभग्राहीहरूलाई हामीले चाहिँ यो पठाउन सक्सेस भयौँ। यसलाई हामीले परीक्षण गर्दाखेरि हामी सक्सेस भइन्छ भन्ने हामीलाई एउटा अनुभव भयो। त्यसको आधारमा चाहिँ यो आर्थिक वर्षमा अब हामीले चाहिँ तीन चरणमा, पहिलो चरणमा 238वटा पालिकामा, दोस्रो चरणमा 268वटामा र तेस्रो चरणमा 251वटा पालिकामा चाहिँ हामीले र अन्तिममा चाहिँ सबै पालिकामा EFT मार्फत अर्थात् चाहिँ विद्युतीय भुक्तानी प्रणाली मार्फत सम्बन्धित लाभग्राहीको खातामा पैसा पठाउने एउटा कार्यक्रम हो। यो भनेको हाम्रो उहाँहरूले पाउनुपर्ने मासिक रूपमा उहाँहरूको विवरण हामीसँग अद्यावधिक भएको छ, अहिले नवीकरण भएर आइसकेको छ। नवीकरण भएर आएकाहरूको चाहिँ हामीले लगत सम्बन्धित पालिका मार्फत अद्यावधिक गरेर लगिसकेका छौँ। त्यसको आधारमा चाहिँ महालेखा नियन्त्रकको कार्यालय र हाम्रो बिचको जुन एउटा चाहिँ विद्युतीय प्रणाली छ, यस मार्फत चाहिँ अब त्यो विवरण चाहिँ अपडेट अद्यावधिक भएर चाहिँ हामी कहाँमा आउँछ। हामीले त्यो महालेखा नियन्त्रकको कार्यालयमा पठाउँछौँ। महालेखा नियन्त्रकको कार्यालयले त्यो विवरणको आधारमा सम्बन्धित कोलेनिकाहरू मार्फत चाहिँ सम्बन्धित व्यक्तिको ब्याङ्क खातामा सिधै त्यो पैसा चाहिँ महालेखा नियन्त्रकको कार्यालयले हस्तान्तरण गर्ने जुन काम हो, त्यो भनेको चाहिँ विद्युतीय भुक्तानी प्रणाली हो। समय समयमा स्थानीय को वडामा, पालिकाको कार्यालयमा त्यहाँ गएर उहाँहरूले धाउनु पनि परेन, सिधै उहाँहरूको खातामा जान्छ। उहाँहरूले आवश्यकता अनुसार चाहिएको बेलामा आफ्नो चेक काटेर अथवा चाहिँ आफ्नो नजिकको ब्याङ्कमा गएर त्यो पैसा सजिलैसँग भुक्तानी लिन सक्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ अब एक त समयको बचत भयो, दोस्रो कुरो चाहिँ अब सरकारले यो फन्ड यो पैसा चाहिँ लाभग्राहीको खातामा पुर्याउँदासम्म हामीले विभिन्न ब्याङ्किङ च्यानलहरू प्रयोग गरेर जानु पर्थ्यो। त्यसले गर्दा हरेक ब्याङ्कले चाहिँ ब्याङ्कलाई सर्टेन यसको चाहिँ निश्चित रूपमा चाहिँ कमिसनहरू पनि ब्याङ्कहरूले लिन्छन्। शुल्क लिने एउटा चाहिँ उनीहरूको चाहिँ बाई रुल नियमअनुसार एउटा सर्टेन शुल्क उठाउने उहाँहरूको चाहिँ प्रोभिजन हुन्छ। त्यो पनि नभएर सरकारले अब सरकारी अफिसबाट सिधै व्यक्तिको खातामा पैसा गएपछि त्यो बिचको जुन शुल्क लाग्ने हुन्छ, त्यो शुल्कबाट पनि राज्यको एउटा चाहिँ ठुलो रकमको चाहिँ बचत पनि हुन्छ। दोस्रो कुरा यो भयो। तेस्रो कुरा चाहिँ अब मान्छेको जुन लाभग्राही हो, लाभग्राहीको खातामा चाहिँ पैसा सुरक्षितसँग बस्यो भने उसले चाहिँ जति बेला आफूलाई आवश्यकता पर्छ त्यति बेला गएर निकालेर चाहिँ आफ्नो काम गर्न सक्छ। र चौथो कुरा चाहिँ अब राज्यको एउटा चाहिँ सुशासनको सवालमा पनि सेवा प्रवाहलाई गर्दाखेरि अब समयको बचत, कस्ट लागतको बचत र चाहिँ मान्छेले बेहोर्नुपर्ने झन्झटहरूको बचत। कतिपय ठाउँमा त अब लाभग्राहीलाई बोकेर चाहिँ तपाईँको चाहिँ धेरै टाढा ब्याङ्कमा पनि लिएर जानुपर्ने अवस्था पनि हुन्थ्यो। यी सबै कुराहरूको झन्झटबाट चाहिँ मुक्त हुने चाहिँ रहन्छ। खाता चाहिँ त्यही हुन्छ, त्यसमा कुनै समस्या हुँदैन। तर उहाँहरूले चाहिँ अब नवीकरण वार्षिक एकचोटि नवीकरण गर्नुपर्छ। नवीकरण एकचोटि भयो भने चाहिँ वर्षभरिमा चाहिँ पाउँछ। हामीले हरेक त्रैमासिकमा चाहिँ त्यो 3-3 महिनाको फरकमा लाभग्राहीको खातामा त्यो पैसा ट्रान्सफर गर्छौँ। वार्षिक रूपमा चाहिँ एउटा नवीकरण चाहिँ गर्नुपर्छ सम्बन्धित वडामा गएर, त्यो बाहेक अरू केही पनि गर्नु पर्दैन। ब्याङ्कहरूमा पनि जानु पर्दैन, उहाँले कहीँ पनि गर्नु पर्दैन। यो त स्थानीय तहहरूमा जुन ब्याङ्कहरू नेपाल सरकारको निर्णय बमोजिम स्थापना भएका ब्याङ्कका ब्रान्चहरू छन्, ती ब्याङ्कका ब्रान्चहरू हरेक वडाले तिनीहरूको सम्बन्धित पालिकाले योसँग कारोबार गर्ने भन्ने एउटा एग्रिमेन्ट भएको हुन्छ। त्यो चाहिँ त्यो पालिकामा त्यससँग सम्बन्धित काम गर्ने ब्याङ्कहरू डेजिग्नेटेड हुन्छन्। पर्टिकुलर यो वर्गको ऊ वर्गको भन्दा पनि बेसिकली कमर्सियल ब्याङ्कका ब्रान्चहरू हुन् तिनीहरू। त्यो ब्याङ्कको खाता शाखाबाट चाहिँ त्यो हरेक पालिकामा तोकिएकै हुन्छ। त्यसमा कुनै डाउट मतलब कुनै अप्ठ्यारो मान्नुपर्ने अथवा चाहिँ कहाँ हो के हो केही शङ्का गर्नुपर्ने पनि हुँदैन। सबै पालिकामा यो पालिकामा कुन ब्याङ्क छ भन्ने कुरा चाहिँ पहिला नै सबैलाई जानकारी हुन्छ। र त्यो ब्याङ्कमा उहाँहरूले पहिलादेखि पैसा योभन्दा अगाडि EFT नहुँदा पनि उहाँहरू पैसा लिन त्यहाँ जाँदाखेरि पनि जानुपर्ने ब्याङ्क त्यही नै हो। त्यसले गर्दा त्यही ब्याङ्कबाट उहाँहरूले लिने हो। यसमा चाहिँ अरू केही होइन, प्रक्रिया मात्रै छोटो सजिलो, ट्याक्क उहाँहरूको खातामा चाहिँ पैसा हामीले राखिदिने, आवश्यकता परेको बेलामा उहाँहरूले लिने, त्यो सहजीकरणको लागि चाहिँ यो प्रणाली अवलम्बन गरिएको हो। र मलाई त चाहिँ अहिलेभन्दा पनि अब त अहिले हामी गर्दैछौँ भर्खरै, अघिल्लो आर्थिक वर्षको अन्तिम त्रैमासिकको गर्दाखेरि धेरै ठाउँ मान्छेबाट मलाई फोन पनि आएको थियो, सबैले धन्यवाद पनि दिनुभएको थियो, राम्रो कामको सुरुवात गर्नुभयो भनेर। त्यसले गर्दा यो आम लाभग्राहीहरूप्रतिलाई एउटा चाहिँ राम्रो किसिमको कामको सुरुवात पनि भएको छ, उहाँहरू सन्तुष्ट पनि हुनुहुन्छ। र यसले गर्दा राज्यको एउटा अनुभूति, राज्य भएको अनुभूति पनि हुने, टाइममा पनि पैसा जाने, दुरुपयोग पनि रोक्ने र चाहिँ तपाईँको त्यस्तो किसिमको नक्कली मान्छे जम्मा हुने सम्भावना पनि कम हुन्छ। र पहिला पहिला त अब कोही मान्छे खाता नभएको मान्छेलाई पनि अब त्यहाँ सर्टेन एउटा चाहिँ ऊ खोलेर डमी खाता खोलेर पनि त्यसरी दिने चलन थियो। अब यो EFT लागू भएपछि सम्बन्धित व्यक्तिको खाता नै हुनुपर्छ र खातामा नै त्यो पैसा जम्मा हुन्छ र चाहिँ उहाँहरूले चाहिँ डाइरेक्ट लिन सक्नुहुन्छ। यो सवालमा हेर्दाखेरि चाहिँ अब यो वास्तवमा नेपालको चाहिँ भुक्तानी प्रणालीको सवालमा एउटा चाहिँ कुशेढुङ्गा नै हो यो। कोही मान्छे चाहिँ अहिले मृत्यु भइसकेको छ भने उसको खातामा गएपछि त्यो मान्छेको सिग्नेचर नहुन्जेलसम्म त्यो पैसा त्यहाँबाट विथड्र नै हुँदैन, निकाल्नै मिल्दैन। त्यसले गर्दाखेरि एक किसिमको त्यो चाहिँ दुरुपयोग पनि टोटल्ली नियन्त्रण भयो। दोस्रो कुरा चाहिँ अब केही मान्छेहरूले चाहिँ अब यो पैसा चाहिँ हामीले तपाईँलाई दिलाइदिन्छौँ, यो हाम्रो इनिसिएसनमा अब हाम्रो चाहिँ यो हामीले पहल गरेर तपाईँको पैसा आएको हो भन्ने व्यक्तिहरूलाई पनि त्यो पनि सम्भावना रहेन। र तेस्रो कुरा चाहिँ अब चाहिँ मान्छेहरूले चाहिँ चाहिएको बेला जति बेला चाहियो त्यति बेला मात्रै पैसा लिने। अघि पछि त चाहिँ तपाईँको नर्मल वेमा हामीले दिँदाखेरि त तपाईँको ठ्याक्क त्यही बेलामा चाहिँ हामीले जति बेला भन्छ त्यति बेला मात्रै गएर लिएर आउनु पर्थ्यो। अब चाहिँ उसको खातामा गएर बस्यो भने र उसले जति बेला पनि पैसा निकाल्न सक्ने हुन्छ। अब भोलि उसले चाहिँ त्यसको आधारमा एटिएम बनायो, उसले चाहिँ आफ्नो विश्वासिलो मान्छे मार्फत ल एटिएमबाट मेरो पैसा लिएर आइदियो भने पनि लिन सक्यो उसले आफ्नो छोराछोरीलाई अथवा आफ्नो घरको परिवारको कुनै सदस्यलाई। त्यस्तो किसिमको चाहिँ सम्भावनाहरू धेरै छ। यसले गर्दाखेरि बेसिकल्ली अब अहिले पछिल्लोचोटि नेपाल सरकारले पेन्सन पनि 100% यो EFTबाट सुरु गरेको छ। त्यसले गर्दा पनि नेपालको राजस्वमा चाहिँ ठुलो किसिमको चाहिँ सरप्लस भएको छ, बचत भएको छ। अब हामीले पनि 38 लाख यी लाभग्राहीहरूलाई दिने जुन पैसा छ त्यो पैसा चाहिँ सबै हामीले यो विद्युतीय भुक्तानी प्रणाली मार्फत दिन सक्यौँ भने र हाम्रो राजस्वको पनि बचत हुन्छ र उहाँहरूले चाहिँ टाइममा पैसा पनि पाउनुहुन्छ। फेक मान्छेको कसैको एकाउन्टमा पैसा गयो भने त्यो पैसा निकाल्ने सम्भावना पनि रहँदैन र चाहिँ त्यस्ता फेक मान्छेहरू कोही भयो भने भोलि हामीले चाहिँ अब लामो समयसम्म त्यो ब्याङ्कबाट पैसा विथड्र भएन, निकालिएन भने ती मान्छेहरू कहाँ छन् भनेर हामीलाई पनि भोलि खोजी गर्न पनि सजिलो हुन्छ। त्यसले गर्दा यसको रेकर्ड अपडेटमा पनि अपडेटमा पनि हामीलाई सहजीकरण हुन्छ।